हुँदैछ। अब हामीहरू चाहिँ आज चाहिँ त्यो तोप थुम्की जाने क्रममा चाहिँ यताबाट जाँदा चाहिँ लेटाङ पानमारा जाँदो रहेछ र लेटाङ र पानमारा जाने र यता थुम्की जाने तिनवटा बाटोको बिचमा छौँ। ल हेरौँ अब थुम्कीको चाहिँ आज यात्रा कस्तो हुने। तपाईँलाई यहाँदेखि थुम्की हामी जाने क्रममा बाटाहरू छन्, त्यहाँको स्थिति कस्तो छ, थुम्की कस्तो छ भन्ने कुरो चाहिँ हामीहरू चाहिँ अघि जुन लोकेसन भनेको थियौँ, यो ठ्याक्कै यो तोप थुम्की जाने बाटो यताबाट भयो र यता मलम भण्डारी हाइवे केराबारी रहेछ। अब हेरौँ है, तोप थुम्की चाहिँ यो बाटो हामीहरू जाँदैछौँ, यो दुईवटा बाटो। अहिले चाहिँ हामी यो लाफा चोकमा आइपुग्यौँ। यो नरकटे चिउरी भन्ज्याङ तोप थुम्की याङसिला हुँदै ओख्रे जाने बाटो रहेछ। यहाँ यसरी देखाइरहेको छ। यही भन्ने त्यहाँ मैले देखाएको पनि थिएँ। अब लाफा चोकभन्दा माथिको दृश्यहरू चाहिँ हामीले देखाउँदै जानेछौँ। तर यसमा यहाँ अलिक माथि आएर त्यो हाई रोड हामीले खिचेको तलको त्यो गाउँ बाटोहरू चाहिँ तलसम्म चाहिँ पिच भएको। यो चाहिँ हामी तोप थुम्की जाने क्रममा चाहिँ त्यो तलको नजाराहरू चाहिँ तपाईँले देखिहाल्नुहुन्छ यहाँदेखि। र यो चिउरी भन्ज्याङको चाहिँ दृश्यहरू चाहिँ राम्रो दृश्यहरू हेर्नुहोस् त, यो एउटा पोइन्टमा आइपुग्यो। अब हामी यहाँदेखि अगाडि बढ्दै थुम्कीतिरको जाने क्रममा कस्तो कस्तो देखिन्छ, सुन्दर दृश्यहरू कस्तो कस्तो देखिन्छ भन्ने कुरो देखाउने छु।
क्रममा यो बिचको एउटा यो ठाउँ एक्चुअली ठाउँ मलाई पनि थाहा भएन। यस्तो दृश्य भएको ठाउँमा आइपुग्यौँ र यहाँ एउटा बस्ने खालको यसो समीक्षा लय जस्तो र यहाँ पैदल यात्रीहरू पनि धेर हुँदो रहेछ। अब पहिला त पहाडमा पैदल यात्री नै सबै पैदलबाटै हिँडेर नै आउने गर्थे। अहिले गाडीको सुविधा भएकोले अब कच्ची बाटो भए पनि यहाँ बाटो बन्दै रहेछ, राम्रो कुरो। र सबैभन्दा ठुलो कुरो यहाँ हेर्नुहोस् त, यहाँ यस्तो यो हरियाली प्रकृतिले दिएका यस्तो सुन्दर ठाउँमा अवलोकन गर्न आउनु र यति सुन्दर ठाउँमा बसेर यति फ्रेस हावा लिन पाउनु साँच्ची नै एउटा बहुत प्रसन्नको कुरा हो, प्रसन्न भइरहेछ। र यस्तो ठाउँहरू चाहिँ सायद प्रकृतिले चाहिँ धेरै ठाउँमा दिएको हुँदैन, जुन जुन ठाउँमा दिएको हुन्छ अति नै राम्रो हुन्छ। र हामीले यस्तो ठाउँहरूलाई चाहिँ जगेर्ना गर्नु पर्यो र वन प्रणाली अथवा जङ्गलहरूमा चाहिँ अब वन फडानी गर्ने कामहरू हुन्छन्, त्यस्ता कामहरू नगर्नलाई पनि अनुरोध गर्दछु। र यस्ता ठाउँमा आएर चाहिँ एडभेन्चर गर्नुहोस्, आउनुहोस्, ट्रेकिङ आउनुहोस्। यो ट्रेकिङ यो अब बजार सहर बजारदेखि नजिकै छ, यो पनि टाढा छैन। मैले प्रायः सहर बजारदेखि नजिकैका साइटहरू यस्ता जो नजिकमा सम्भव हुने खालका साइटहरू बजारबाट छुट्टीहरू मनाउन आउन सक्ने, कम समयमा आएर घुमेर चाहिँ एडभेन्चर गरेर ट्रेकिङ गरेर हाइकिङ गरेर जान सक्ने ठाउँहरू चाहिँ मैले देखाउन कोसिस गरिरहेको छु। यो एउटा बजारदेखि नजिक आएर चाहिँ हाइकिङ ट्रेकिङ र एडभेन्चरको रूपमा आउने एउटा राम्रो ठाउँ रहेछ यो। यसको दृश्यहरू म सबै तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् त यहाँ तलको अब हेर्नुहोस् त तल यो सुनसरी, यतापट्टि सुनसरी आयो, यतापट्टि मोरङ, झापा, अब यसरी नै हो। त्यो तलको दृश्यहरू हेर्नुहोस् त, यसरी अब देखाउँदै जान्छु म यो दृश्यहरू कति सुन्दर छ हेर्नुहोस्। यति माथि आएर चाहिँ तलदेखि माथि आएर आउँदाखेरि एकदम फ्रेस हावा, यति फ्रेस हावा छ, हामी सोच्यौँ भन्दा पनि फ्रेस हावा यहाँ पाइएको छ। यति हरियाली छ यहाँको दृश्यहरू म अझै देखाउने छु। हेर्नुहोस् यहाँको नजराहरू चाहिँ यहाँको दृश्यहरू। यो तलको कुन कुन गाउँ भने चाहिँ एक्चुअल मलाई ठ्याक्कै थाहा भएन। यो केराबारीबाट माथि आउने क्रममा चाहिँ अनि जुन यो दृश्य देखिएको छ यो केराबारी, यो तलको चाहिँ दृश्य केराबारीकै हो। यता झापा सुनसरी होला, यता मोरङ गोल्छी घाँटी आउँछ होला। यसले हेर्नुहोस् है यहाँको दृश्यहरू। फाइनल्ली हामीहरू चाहिँ यो तोपढुङ्गी, जुन तोपढुङ्गी भन्ने इन्ट्रान्समा त्यहाँ जाँदा यहाँदेखि माथि जानुपर्छ। यो इन्ट्रान्स हुन्छ यहाँदेखि हामीहरू चाहिँ सिधा तोपढुङ्गी जान्छौँ। यो चाहिँ मेन गेट, इन्ट्रान्स गेट रहेछ। अब हेर्नुहोस् यो सबै चढान छन् र हामी पनि गएको चाहिँ छैनौँ, अब जाँदैछौँ। अब जाँदा जाँदै तपाईँहरूलाई यहाँ के के छन् त यहाँका तोपढुङ्गीका विशेषताहरू र हेर्न लायक के के चिजहरू छन् र जाँदा जाँदै कस्ता कस्ता चिजहरू कस्ता देखिन्छन् ती सबै हामीहरू दृश्य कैद गर्ने नै छौँ र हजुरहरूको अगाडि राख्ने नै छौँ। जाउँ है त, हामीहरू हेर्दै जाउँ कस्तो कस्तो देखिन्छ है त।
यताबाट यो हेर्नुहोस्, चढानहरू यति चढान छ माथिसम्म।
2-4 हामी कति बजी
म तपाईँहरूलाई देखाउँछु चढानहरू। यो स्टेप हिसाब गर्ने भने कति होला त त्यो हेर्नु, यस्तै यस्तै माथिसम्म देखिरहेको छ।
उकालै चढ्यो होला 2 घन्टा, 1.5 घन्टा पक्का।
यहाँसम्म स्टेपमा आइयो। अब यहाँदेखि हेर्दै जाउँ यो कति स्टेप रहेछ। थाक्यो उकालो चढ्दा चढ्दै। अब यो हामी कन्टिन्यू हेर्दै जानुहोस् र यहाँबाट यो दृश्यहरू, तोलखुम्कीको दृश्य। ल है, हामी यति चढाइमा आयौँ। यहाँ सेवा नै धर्म, यो सेवा नै जुन धर्म छ त्यो सबैको एउटा ऊ हो, सबै मान्छेको कर्तव्य हो। यो चाहिँ नबिर्सिनु होला है। यो रहेछ, कति राम्रो लेखेको रहेछ। फेरि पनि ल हेर्नुहोस् न, यो कति आनन्द, यो कति स्वच्छ हावा हो प्रकृतिको। यस्तो वरिपरि यहाँ कुनै पनि प्रदूषणहरू छैन र यो सहर बजारदेखि टाढै छ र यस्तो स्वच्छ हावामा हेर्नुहोस् कति आनन्द आउँछ, कति मान्छे हेल्दी हुन्छ। ल हामी अब नै जाउँ। यो रुखहरू कति मजाले हावाले हग्यो, हावा पनि यति आनन्दको छ।
किरा पनि कराइरहेको
किरा फटेङ्ग्रा, यहाँ आएको त्यो जङ्गलको उयोहरू कति राम्रो हावा।
मेघहरू।
हेर्नु यो हो र पारीको ब्याकग्राउन्ड तानेर। अब यो चाहिँ यति तलबाट हामीहरू हिँड्दै आइरहेको छौँ र यो हिँड्ने बानी नभएकोले होला धेरै गाह्रो, स्यास्याफेमै हुँदैछौँ। एउटा कुरो यहाँ कति राम्रो रहेछ कि बिचबिचमा यस्तो उयोहरू कोटेसन सायरी के भन्छ, यो क्याप्सनहरू राखेर छ। अघि तल पनि यहाँ के भनेको छ, अब जिब्रो एउटा यस्तो छरी हो भनेको यो मैले अलिकति बुझिनँ, भन्न खोजेको के हो, बरु के हो, राम्रो लेखेको थियो होला। यो बुझ्नेहरूले चाहिँ भन्नु होला यो के भन्न खोजेको यस्तोले, यसो हाम्रो कमेन्ट बक्समा हालिदिनु होला। तर जे होस् राम्रो हो। यस्तो यस्तो बिचबिचमा मान्छेहरूलाई हिँड्ने जाने क्रममा थाकेको बेला यस्ता नयाँ नयाँ चिजहरू सिक्न पाइँदछ, त्यसको लागि पनि खुसीको कुरा हो। हेर्नुहोस् यस्तो घना जङ्गल, यो लेभलदेखि यहाँ हेर्दै जानु त उहाँ कतिसम्म छ त्यो उता यो आराम गर्ने ठाउँ रहेछ। त्यो यताको नजरा हेर्नुहोस् त, यो डाँडा तल पारीबाट आएको हामी यहाँ आइपुग्यो। अब एकछिन आराम गर्छौँ, यो धेरै उकालो भयो। यो बानी पनि छोटेछ, यो पहाडमा गाह्रो भयो। अझै पनि हाम्रो यहाँदेखि अझै धेरै छ माथि, माथि हेर्नु माथिको दृश्य, त्यो सबै पार गरेर जानुपर्ने छ। जुन तोपथुम्की भन्ने ठाउँमा, तोपथुम्कीको हिस्ट्री त थाहा धेरैलाई होला, जसलाई थाहा छैन।
यो आराम गर्ने ठाउँ रहेछ। यताको नजरा हेर्नुहोस् न।
यो डाँडा तल पारीबाट आएको हामी यहाँ आइपुग्यो। अब एकछिन आराम गर्छौँ, यो धेरै उकालो भयो। यो बानी पनि छोटेछ, यो पहाडमा गाह्रो भयो। अझै पनि हाम्रो यहाँदेखि अझै धेरै छ माथि, माथि हेर्नु माथिको दृश्य, त्यो सबै पार गरेर जानुपर्ने छ जुन तोपथुम्की भन्ने ठाउँमा। यो पहाडमा यस्तो दृश्यहरू तपाईँहरूको सामने ल्याउन त्यति सजिलो त छैन। हामीहरूले यस्ता दृश्यहरू धेरै दुःख गरेर मेहनत गरेर हामी तपाईँहरूको सामने हामीहरू राखिरहेका छौँ। यसलाई इग्नोर नगरिदिनु होला, यो हाम्रो कोसिस हो। र यसलाई यो दुःख हेरेर पनि हजुरले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, म्याम प्यारा भ्युवर्सहरूलाई अनुरोध छ। र यदि तपाईँहरूले यसरी सपोर्ट गरिदिनु भयो भने यस्ता दृश्यहरू अझै मेहनत गरेर र हामी तपाईँहरूको सामुन्ने राम्रा राम्रा दृश्य, राम्रा राम्रा कन्टेन्टहरू लेख्नेछौँ। हाम्रो मान्छेको मानव जीवनमा विभिन्न समय सापेक्ष मान्छे जिन्दैछ मेल खाने सायरी कोटेसन यो क्याप्सनहरू हेर्नुहोस्, त्यसरी ठाउँ ठाउँमा लेखिराखेको भेटिराखेको छौँ हामी, जहाँ जहाँ लेखिएको छ देखाइराखेका छौँ। यो हरेक मान्छेको जिन्दगीमा मेल खान जान्छ, त्यस्तो चिजहरू त धेरै राम्रो कुराहरू हुन्। आउनुहोस् हेरौँ, यस्तो भित्रबाट देखाउँदै जाँदैछु। अब यहाँदेखि अब अलिकति अनौठो नजाराहरू पनि देखिँदैछ, हेरौँ कस्तो छ। अब फाइनल्ली हामीहरू यो चढान चाहिँ सिद्ध्याए जस्तो लाग्दैछ। अब अगाडि बढौँ, कस्तो छ नजारा। जहाँबाट तोप खाना भनेर तोप हानेको ठाउँ होला सायद यो। अब गएर भन्ने चाहिँ आउनुहोस् हेर्दै जाउँ। फाइनल्ली हामीहरू चाहिँ यो तोप पोइन्टको चाहिँ तोप खाना भ्यू पोइन्टको चाहिँ यो टावर जस्तै हो नि, यो टोपोमा आइपुग्यौँ, सायद यही रहेछ। अब यसरी अलिकति नजारा हेर्छौँ यो तोपखाना भ्यू पोइन्टको। अब यसरी हेरौँ यस्तो रहेछ यसको नजारा। हेरेर एक दृश्य। यहाँ हेर्नुहोस्, बिचरा एउटा डगी पनि यहाँ कराइराखेको छ। यसरी जनावर हेर्नुहोस्, यहाँ एनिमल लभरहरूलाई त सबैलाई यो जनावर हो र डगहरू हो। अब यस्तो पोइन्टमा आएर यस्तो तोपखानाको एउटा भ्यू पोइन्टमा आएर यिनीहरूलाई कसले खाना दिन्छ त्यो त थाहा छैन। अब जनावरहरूलाई जसले पनि हो संरक्षण गरेको छ होला जस्तो लाग्यो र गरेको छैन, किन हेल्दी छ, डगहरू पनि हेल्दी छ। र हामीले सबैलाई सबैजनाले एनिमल लभर हुनुपर्छ। एनिमल फाइनल्ली हामीहरू अब यो तोपखानाको यो सायद पोइन्ट होला, तोपखानाको एउटा यो हेर्नु यहाँदेखि सबै भ्युजहरू देखिँदो रहेछ। यो दृश्यहरू यहाँबाट यति राम्रो देखिन्छ। ल हेर्नुहोस् त यो दृश्य यसरी एकखेप सबै हेरौँ त यसरी बेलाएर यो दृश्यहरू, यो दृश्य कसले पत्ता लगाएको छ लगाउनुहुन्छ लु देख्नु भन्नुलाई मित्रहरू।
यहाँको माथि
यो दृश्य हेर्नुहोस् यहाँदेखि देखाइएको छ।
पिच उ त्यो तल होइन।
अब हेर्दै जाउँ यो दृश्यहरू हेरेर तपाईँहरूले कमेन्ट गर्नु होला यो कहाँको दृश्य।
सहन यो समाज, सिङ्गो देशको शान, हाम्रो यो अभिमान, सत्य र न्याय बोल्नेछौ हामी बलवान। नेपालको छातीमा उठ्यो नयाँ बिहानी, युवाको जोसले बदलिन्छ कहानी। गफ दिनेहरू धेरै, काम गर्ने कोही छैन, जनताको पसिनालाई लुट्ने छन् तिनीहरू, केही थाहा छैन। अब उठ्ने बेला भयो, अब लड्ने बेला भयो, देश त्यसलाई अब माफी छैन भयो। देशको लागि बोल्छौ हामी, नझुक्नेछौ, सत्यको यो बाटोमा अघि बढ्नेछौ।
ओहो यहाँ हेर्नुहोस् है भ्युवर्सहरू, म आज तपाईँहरूलाई एउटा अचम्मको र राम्रो र दृश्य साँच्चै नै सुन्दर प्राकृतिक दृश्य म तपाईँलाई देखाउन चाहन्छु। हामी जहिले पनि धेरै हिमाल हिल साइडको देखाउँछु या डाउन साइडको देखाउँछु या अन्य पहाडहरू हरियाली जङ्गल देखाउँछु, तर म आज अलिकति पृथक तरिकाले, अलिकति नयाँ ढङ्गले, अलिकति नयाँ ठाउँ र सहर बजारको छेउमै भएको प्राकृतिक सम्पदाहरू, यस्तो प्राकृतिक सम्पदा त एक प्राकृतिक धरोहर, यो इतिहासदेखि नै यो चिजहरू कहलिएको ठाउँ। तर हामी अहिलेको हामीको यो टाइममा चाहिँ हामीहरू जस्ता मान्छेहरूले थाहा नभएका चिजहरू चाहिँ यहाँ एउटा अचम्मको चिज छ कि म तपाईँलाई देखाउन गइरहेको छु। यस्तो यो चिज यो यस्तो एक्स्ट्रा छ, अरूभन्दा अलिकति अलग छ यो चिज। हेर्नु है, म सबैभन्दा ठुलो प्राकृतिक दृश्य र प्राकृतिक मनोरम र यस्तो सुन्दरताले भरिएको एउटा दृश्य म तपाईँलाई देखाउँदैछु। यस्तो ठाउँको म अवलोकन गराउँदैछु र जुन अब तपाईँहरूले चाहिँ यहाँ अब यसरी उ गर्नुहोस्, ठ्याक्कै तपाईँको हेर्नुहोस् यहाँ कुहिरोको हेर्नुहोस्, हाम्रो यसो नेचुरल कुहिरोहरू यो अब तपाईँको फेरि सहरको छेउछाउको चिज हो यो। इटरी धरान सुनसरी मोरङको छेउछाउका एरिया बिच छेउको यो भिडेटार पनि होइन र धनकुटा पनि होइन, यी सारा चिज होइन, तर त्योभन्दा नि नजिक भनेपछि तपाईँ आफै विचार गर्नु होला, यो एउटा केराबारीको छेउछाउको एरिया हो जुन चाहिँ यो पहिला परम्परा कालदेखि नै यहाँहरू चाहिँ एउटा यो तोप पोइन्ट भनेर चिनिने र राजा रजौटाहरू हुँदाखेरि चाहिँ यहाँदेखि तोप पड्काइन्थ्यो अरे। यसका पौराणिक कथाहरू धेरै छन्, यो इतिहास धेरै छन्, तर इतिहास पनि एउटा यसको लागि चाहिँ प्लस पोइन्ट। र अर्को कुरो के छ भने नयाँ र राम्रो र प्राकृतिक दृश्यहरू जसले प्रकृतिसँग रमाउन चाहनुहुन्छ र दिनभरि कामले थकान भएर स्ट्रेस हुन्छ, बेलुका आउँदाखेरि कुछ अलिकति रिफ्रेस हुने टाइपको दृश्यहरू हेर्न चाहनुहुन्छ भने जो नेचरलाई अलिकति लभ गर्नुहुन्छ भने हेर्नुहोस्, नेचर छ त हामीहरू छौँ। नेचरलाई लभ गर्नु, नेचरलाई माया गर्नु, नेचरमाथि सम्मान गर्नु, यस्ता दृश्यहरू देखाएर आफू खुसी हुनु त्यो हाम्रो यो राम्रो कुरा हो। र अब म तपाईँलाई यस्तो दृश्यमा, यस्तो ठाउँमा मैले यो किन भूमिका बाँधिरहेको छु भने यार हामीहरू हरेक चिजहरू हेरेर हामीहरू एउटा नचाहिने जो वेस्टेज चिजहरूलाई हेरेर चाहिँ हामी खुसी हुन्छौँ र यस्ता चिजहरू हेरेर हामीहरू स्क्रोल गर्दै गर्छौँ। टिकटक हो भएर कोही पनि सोसियल प्लेटफर्ममा यस्ता चिजहरू देख्यौँ भने हामीहरू इग्नोर गरिदिन्छौँ। भाइ यस्तो चिजहरू इग्नोर नगर्नुहोस्, यस्तो चिज यति राम्रो चिजहरू, यस्तो चिजहरूलाई बुझ्नुहोस्, सम्झिनुहोस्, यस्तो ठाउँ गएर घुम्नुहोस्, हेर्नुहोस्, तपाईँलाई अर्कै आनन्द आउँछ। किनभने तपाईँहरूको बानी छैन कि यस्तो प्राकृतिक चिजहरूसँग, प्राकृतिक सम्पदाहरूसँग माया गर्ने, धेरै त्यसो नजिक भएर हिँड्ने आदत नभएर मात्रै हो, बानी नभएर मात्रै। यस्तो चिज बानी बनाउनुहोस् र गलत चिजहरूको तपाईँको आदतहरू हट्छ। अब तपाईँलाई म यो दृश्य किन यो भूमिका बाँधेर यो दृश्य देखाइरहेको छु भने है, यस्तो चिजलाई माया गरौँ, प्राकृतिकलाई माया गरौँ। साँच्चैकै प्राकृतिक सम्पदाहरूभित्र यस्ता यस्ता चिजहरू छन् जो हामीले नजिकमा पनि खोजेर हिँड्दैनौँ, खोजेर हिँड्नु भने भेटिँदो रहेछ। यहाँ हेर्नु चाहिँ अब यहाँ यो सनलाइट हेर्नु, सूर्यको किरण ठ्याक्क एउटा पाहाडमा परिरहेको छ, उहाँ बादल आइरहेको छ, सानो पहाड, ठुलो पहाड, थुम्काहरू, खोला नाला, तल खोला छ, तल भिर छ। हेर्नुहोस् है, यहाँ एउटा रमाइलो ठाउँ। यहाँ म तपाईँलाई बिस्तारै देखाउँदैछु, हेर्नु है, तपाईँ आफै क्यामेरामा हेरिराख्नु भएको छ, अवलोकन गर्नु दृश्यहरू हेर्नुहोस् है, घाम लागिरहेको छ, त्यहाँ बादल आइरहेको छ, यो रमणीय चिजहरू यसको अवलोकन तपाईँ आफै उ गर्नुहोस्, सोच्नुहोस् कि यो कस्तो चिजहरू हो, कति राम्रो चिजहरू छ प्रकृतिमा, कति रमाइलो चिजहरू छ। यहाँ हेर्नु है, म दृश्य देखाउँदैछु। त्यही पहाड आयो, त्यही पहाडको गाउँ छ। अब यो गाउँको दृश्यहरू हेर्दै जानु, बिस्तारै बिस्तारै दृश्यहरू हेर्दै जानु। अब त्यहाँ बजार छ, फेरि टाढाको बजार पनि होइन, सहर पनि टाढाको होइन, झापा जस्तो यो एउटा डाउन साइडमा नेपालको सबैभन्दा कम उचाइ भएको क्षेत्र पनि, एरिया पनि मधेसको झापामा पनि छ। हेर्नुहोस्, अब त्यही झापाबाट झापा सुनसरी मोरङको छेउछाउको यति राम्रो दृश्य जुन भेडेटार पनि होइन, हेले पनि होइन, यस्ता अरू अन्य पहाड होइन, यो केराबारीकै छेउमा भएको यो एउटा पोइन्ट हो, एउटा यस्तो ठाउँ रहेछ, धेरै ओझेलमा परेको। यस्तो ठाउँलाई हामीहरूले चाहिँ प्रमोट गरौँ, यस्तो ठाउँलाई हामीहरू चिनाउँ सबैले यस्तो ठाउँलाई आएर। अब मैले यो दृश्यहरू यस्तो यो झापाको त्यो देखिएको सहरहरू है, यहाँ गाउँ आयो, सहरहरू आयो, कति राम्रो। ल हेर्नुहोस् त, नजिकै हामीले कहाँ टाढा गएर घुम्नु पऱ्यो यार, यस्तो ठाउँमा घुमौँ न हामीहरू जहाँ सबै चिजले भरिभराउ छ यहाँ। अब सर यहाँ हेर्दै जानु, हेर्नु झापा हुँदै आयो, झापाको गाउँमा अब सर्र घुम्दै गयौँ। अब यसरी हामीहरू चाहिँ यो झापालाई हेर्दै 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 आउँ, बिस्तारै आउनुहोस्, म देखाउँदै जाँदैछु तपाईँलाई। र अब हामीहरू दिनभरि थाकेर त्यस्तो सहरको एउटा व्यस्त वातावरणमा सस्तो काम र डेली लाइफ को चाहिँ डेली वर्कहरूले गर्दाखेरि थाकेको, टायर्ड भएर चाहिँ स्ट्रेस भइराखेको बेलामा यस्तो प्राकृतिक रमाइलो चिजहरू, एउटा सुन्दर दृश्यहरू देखेर रमाउन पाउन धेरै खुसीको कुरा हो, रिफ्रेस हुन्छ। अब तपाईँलाई म यस्ता यस्ता चिजहरू किन यो मैले फोकस गरेको छु कि सहरको नजिक छ, तपाईँ हजुरको टाइम निकाल्दाखेरि हामी होटलमा 2 घन्टा 3 घन्टा 5 घन्टा टाइम वेस्ट गर्छौँ, त्यहाँ कुनै भिडियो हेर्छौँ र जो हामीलाई जरुरी नभएको भिडियोहरू हेरेर हामी 2 घन्टा 3 घन्टा टाइम निकाल्छौँ। अन्य युट्युब, टिकटक दुनियाँ चिजमा बसेर जो कामको छैन त्यस्ता काम चिजहरू हेर्नुभन्दा चाहिँ यस्ता प्राकृतिक दृश्यहरू अवलोकन गर्नुहोस्। होटलमा खाने नचाहिने कुरा, ड्रिङ्कहरू गर्ने नचाहिने कुरा गर्ने पैसाहरू चाहिँ बचाएर चाहिँ यस्तो ठाउँ आउनुहोस्, अवलोकन गर्नुहोस्, रिफ्रेस हुनुहोस्, कुनै नयाँ चिजहरू सिक्नुहोस्, प्राकृतिकसँग रमाउनुहोस्, थोरै टाइम भए पनि अक्सिजन लिनुहोस्, हेल्दी हुनुहोस्। यस्ता चिजहरू यार हामी त किनभने यो सम्भव छ के, धेरै टाढा गएर हामी चाहिँ एडभेन्चर गर्न जानु पर्दैन, ट्रेकिङ जानु पर्दैन, क्लाइम्बिङ जानु पर्दैन, राम्रो राम्रो पैसा खर्च गरेर हामीले नजिकैको सोर्सेसहरूलाई चाहिँ बेस्ट युटिलाइज गरेर चाहिँ खोजेर त्यस्ता ठाउँहरू खोजेर चाहिँ हामी आउने हो भने सस्तो दरमा एउटा गाडी हुनेहरूले गाडीको तेल हाल्ने, हामी गाडी नभए पनि तेल हालिहाल्छौँ, त्यही पेट्रोल तेल त्यतिले चल्ने, यसो आएर एकाध घन्टाको 1.5 घन्टाभित्र घुमेर गएर प्राकृतिकसँग रमाएर गएर आएर काम गर्न सकिने ठाउँहरू छन्। अब म यो दृश्यहरू चाहिँ तपाईँलाई यसरी देखाउँछु कि अलिकति यहाँ हामीहरूलाई फुटेज लिँदा पनि अप्ठ्यारो भइरहेको थियो यो ठाउँले गर्दाखेरि। अब जति कोसिस गर्नेछौँ। अब यहाँ झापादेखि लिएर केराबारी म यसरी गएँ मोरङ हुँदै, अब यहाँहरू है, अब हेर्नुहोस्, अब यो पोइन्टहरू दृश्यहरू हाम्रो कैद हुँदैछ बिस्तारै। अनि अब यसरी हेरेर यो दृश्य चाहिँ तपाईँ यो दृश्य एकखेप हेर्नुहोस्, मजाले हेरेर मलाई यो दृश्य कस्तो लाग्यो, यो दृश्य कस्तो लाग्यो मलाई राम्रोसँग चाहिँ कमेन्टमा लेखिदिनु होला। हेर्नुहोस्, हामी पनि नयाँ नयाँ मान्छे, नयाँ नयाँ युट्युबमा काम गर्न आयौँ, नयाँ नयाँ युट्युबर हौँ, युट्युबर भइ पनि सकेका छैनौँ। अब हामी सायद हामीहरूले यो चाहिँ यो हामीले चाहिँ यो बानी हटाइहाल्यो। यो सबै फोहोरहरू चाहिँ यसरी यो लायन्स क्लबले दिएको, हेर्नुहोस् कसरी माया गरेर दिएको कुनै क्लब चाहिँ यो हामीहरूले यसरी प्राकृतिक सम्पदाहरूमा जहिले पनि हामीले माया गर्नु पऱ्यो र यो फोहोरहरू चाहिँ यसरी उठाउने काम गर्नु पऱ्यो है। यो सबैले यो हाम्रो सबैको दायित्व हो है।
छोटो मिठो बनाइदिनु न।
यो यतिले गर्दाखेरि के हुन्छ भने प्राकृतिक यो चाहिँ हामीहरू फर्किने क्रममा चाहिँ यो चाहिँ अब फर्किँदै गर्दाखेरि यस्तो जङ्गलको बिचबाट फर्किँदैछौँ।
त्यो भन्दा नि।
अब राति यो रातको समय भइसक्यो। यो चाहिँ हेर्नुहोस्, यो दुईसको केराबारी जाने रोड हो। यति अँध्यारो स्थितिमा रोडको हालत पनि यस्तो छ, बहुत मुस्किलले हामीहरू यता जङ्गलको पानी र यो चाहिँ अहिले रातिको टाइम भइरहेको छ, देख्न पनि सकिएको छैन बराबर। हामीहरू यो ठ्याक्कै चारकोसी झारीबाट यो सेउती पुल आयौँ। अब सेउती पुलबाट हामीहरू अगाडि बढ्दैछौँ इटाली जाने क्रममा। अब यो चाहिँ अब चारकोसी झारी सेउतीदेखि अगाडिको हाइवे हो। रातको सिन चाहिँ यस्तो हुन्छ, भ्यूहरू चाहिँ रातको भ्यू यसरी देखिरहेको छ। यो चाहिँ अब हामीहरू तरारामा आयौँ।